एउटा मान्छेको एउटा घोडा र एउटा बोका थियो। एक दिन घोडा बिमारी भएपछि मालिकले फोन गरेर डाक्टरलाई बोलायो। डाक्टरले उपचार गर्दै गए, भोलि निको हुन्छ भन्दा भन्दा एक हप्ता बित्यो। एक हप्तामा पनि निको नभएको देखेपछि डाक्टरले भन्यो, भोलिसम्म पनि यो उठेर हिँड्न सकेन भने यसलाई विषालु सुई हानेर यसलाई सधैँको लागि बिदा गरिदिनुपर्छ। यो सब बोकाले ध्यान दिएर सुनिरहेको थियो र बोकाले गएर घोडालाई भन्यो, घोडा त भोलिसम्म पनि उठ्नेछ भने यिनीहरूले विषालु सुई हानेर तँलाई सधैँको लागि अन्त्य गरिदिनेछन्। यो सुनेर घोडाले भन्छ, उठ्न त मलाई पनि मन छ, तर मसँग त्यो तागत र क्षमता र हिम्मत छैन साथी। र यो सुनेपछि बोकाले भन्छ, तिमी उठ्न सक्छौ भन्ने बोकाले घोडालाई मोटिभेट गरेपछि साँच्चै नै घोडा भोलिपल्ट उठेर हिँड्न सक्छ। यो सब देखेर उसको मालिक खुसी हुँदै आफ्नो साथीहरूलाई फोन गर्छ, हेर साथी हो, मेरो घोडा निको भयो, अब पार्टी गर्नुपर्छ र तिमीहरू रक्सीको तयारी गर, तिमीहरू रक्सी लिएर आऊ, बोका मसँग छ। हजुर, त्यो बोकाको अब मृत्यु हुनेवाला छ। त्यसैले भन्ने गरिन्छ, बिना मागे सल्लाह दिने नगर्नुहोस्। बिना मागे कसैलाई सल्लाह दिनु भने तपाईँलाई त्यसैले घाटा पनि गराउन सक्छ। हस् त, धन्यवाद।